दर्शकवृन्द नमस्कार। यतिखेर हामी जिल्ला समन्वय समिति हलमा छौँ। विशेष गरी उद्यमशील संस्कृति राष्ट्रको समृद्धि भन्ने मूल नाराका साथ दसौँ राष्ट्रिय उद्योग दिवस उद्योगी व्यवसायीहरूसँग अन्तर्क्रिया एवं उद्यमी सम्मान कार्यक्रममा छौँ। हामी उद्यमशील संस्कृति राष्ट्रको समृद्धि भन्ने मूल नाराका साथ दसौँ राष्ट्रिय उद्योग दिवस उद्यमी व्यवसायहरूसँग अन्तर्क्रिया एवं उद्यमी सम्मान कार्यक्रममा छौँ। विशेष गरी आजको कार्यक्रमको बारेमा चाहिँ हामी पर्यटन तथा उद्योग कार्यालयका प्रमुख सरसँग नै छौँ। विशेष गरी आज हामी केही कुराकानी उहाँसँग गर्छौँ। यहाँलाई हाम्रो च्यानलमा स्वागत छ।
हस्, धन्यवाद। नमस्कार, मेरो नाम अमर नेपाली, पर्यटन तथा उद्योग कार्यालयको कार्यालय प्रमुख।
विशेष गरी आज यस कार्यक्रम गर्नुको औचित्य के होला?
दसौँ राष्ट्रिय उद्योग दिवसको अवसरमा उद्यमशील संस्कृति राष्ट्रको समृद्धि भन्ने मूल नाराका साथ हामीले चाहिँ उद्योगी व्यवसायहरूसँग अन्तर्क्रिया एवं उद्यमी सम्मान कार्यक्रम आयोजना गरेका छौँ। यस कार्यक्रमले घरेलु तथा साना उद्योगमा आधारित उद्योगहरूलाई सम्मान कार्यक्रमले चाहिँ उहाँहरूलाई ऊर्जा, उत्प्रेरणा मिलोस् भन्ने उद्देश्यले यस कार्यक्रमको चाहिँ आयोजना गरेका हौँ। उद्योगी व्यवसायीहरूसँग अन्तर्क्रिया एवं सम्मान कार्यक्रमको लागि गोर्खा जिल्ला जिल्ला समन्वय समिति, उद्योग वाणिज्य सङ्घ, च्याम्बर अफ कमर्स, महिला उद्यमी सङ्घ गोर्खा, घरेलु तथा साना उद्योग विकास सङ्घ गोर्खा लगायत यहाँ रहेका सम्पूर्ण उद्योगी व्यवसायहरूका सङ्गठनहरूसँग समन्वय गरेर हामीले चाहिँ यस कार्यक्रमको चाहिँ मा सम्मानित हुने उद्योगी व्यवसायहरूको चाहिँ छनौट गरी यस कार्यक्रमको चाहिँ आयोजना तथा सञ्चालन गरेका हौँ। यस कार्यक्रमको आयोजना तथा सञ्चालनबाट पर्यटन तथा उद्योग कार्यालयले गरिरहेका काम कर्तव्यका बारेमा जानकारी हुँदै पर्यटन तथा उद्योग कार्यालयबाट यसभन्दा अघिल्ला आर्थिक वर्षहरूमा सिप विकासका तालिमहरू लिनुभएको छ। सिप हस्तान्तरणका कार्यक्रमहरू मार्फत सिप हस्तान्तरण भइरहेको छ। त्यस कार्यक्रममा चाहिँ सहभागीहरूलाई चाहिँ यस कार्यक्रम मार्फत चाहिँ उत्प्रेरणा मिल्छ भन्ने चाहिँ हामीले आशा गरेका छौँ। उद्यमशील संस्कृति राष्ट्रको समृद्धि कार्यक्रमको सञ्चालनबाट घरेलु तथा साना उद्योगी व्यवसायहरूलाई आफ्नो उद्योग व्यवसायको विकास, विस्तार, संरक्षण, प्रवर्धन गर्न यस कार्यक्रमले चाहिँ हौसला, ऊर्जा र एउटा मोटिभेसन गर्छ भन्ने चाहिँ हामीले चाहिँ उद्देश्यका साथ यस कार्यक्रम चाहिँ आयोजना गरेका हौँ। र यस कार्यक्रमबाट चाहिँ महिला दिदीबहिनीहरू, हस्तकलाका उद्योगी व्यवसायीहरू चाहिँ सम्मानित हुनुभएको छ। यसले गर्दा महिला उद्यमी व्यवसायीहरूलाई चाहिँ उत्प्रेरणाका साथ घरेलु हस्तकलाका उद्योगहरूको चाहिँ प्रवर्धनमा पनि सहयोग मिल्नेछ भन्ने चाहिँ हामीले आशा लिएका छौँ। खास गरी अहिले राज्यमा ठुला उद्योगहरू, कतिपय उद्योगहरू बन्द भइरहेका अवस्था छन् भने कतिपय ठुला उद्योगहरू पलायन हुने अवस्थामा रहेका छन् र ठुला उद्योगहरूले चाहिँ आफ्ना उत्पादनमा कम्पिटिटिभ एडभान्टेज लिन चाहिँ सकिरहेको अवस्था नभएको अवस्थामा घरेलु तथा साना उद्योग मार्फत उत्पादन हुने उत्पादनले उत्पादनको प्रतिस्पर्धा कम रहेको या भनौँ घरेलु तथा साना उद्योग मार्फत उत्पादन हुने उत्पादनले चाहिँ एकदम राम्रो बजार रहेको र यसको प्रतिस्पर्धी नरहेको भन्न पनि सकिन्छ। र साना उद्योगहरू मार्फत चाहिँ उत्पादन हुने घरेलु उद्योगहरू अचार लगायत काष्ठकलाका मादल, ठेकी, सारङ्गीका चाहिँ अन्य प्रतिस्पर्धीहरू नरहेको अवस्थामा घरेलु तथा साना उद्योगलाई चाहिँ प्रवर्धन गर्नु चाहिँ राज्यको चाहिँ अनिवार्य दायित्व हुन आउँछ भन्ने लागेको छ।
आज चाहिँ यहाँ चारजना सम्मान हुनुभएको छ। आज उहाँलाई कस्तो लाग्यो भन्ने कुरा चाहिँ हामी उहाँहरूसँग सोध्छौँ। नमस्कार।
नमस्कार हजुर, म दीपक विश्वकर्मा, मेरो घर अजिरकोट गाउँपालिका 3 नम्बर वार्ड भच्चेक बजार। म चाहिँ अब ओरिजिनल दारको काठको सामग्रीहरू बनाउँछु अनि सारङ्गी पनि बनाउँछु र मादल पनि बनाउँछु। म सारङ्गी वादक पनि हो र मैले गीत पनि गाउँछु। मैले ओरिजिनल दारको सामानहरू उत्पादन गर्दै गर्दाखेरि हाम्रो यो पुर्ख्यौली पेसा पनि हो, बाउ बाजे बराजुदेखि अहिले मसँग 4-5 पुस्तासम्म आइपुग्यो। यो चाहिँ जिल्लाबाट यसरी उद्यमीहरूलाई सम्मान गर्दा म धेरै नै हृदयदेखि नै खुसी छु, किनभने यो मलाई चाहिँ कस्तो लाग्छ भने यो सम्मानले चाहिँ थप ऊर्जा पैदा गर्छ र काममा अझ थप लगाव चाहिँ दिन्छ जस्तो लाग्छ। आफ्नो कर्मको फल हो, आफूले कर्म काम जस्तो गर्न सकियो त्यस्तै फल पाउने हो र कर्मलाई सम्मान गर्ने हो, कामलाई सम्मान गर्ने हो। सायद अब यो पुर्ख्यौली पेसा पनि र ह्यान्डक्राफ्ट सम्बन्धी पर्ने हुँदाखेरि काठका सामानहरूमा सामग्रीहरू चाहिँ घरासी घरमा चाहिँ प्रयोग गर्ने जुन चाहिँ दैनिक उपभोग्य सामानहरू पर्छ त्यसमा चाहिँ प्लास्टिकको, सिल्भरको, एल्युमिनियमको प्रयोग गर्नुको सट्टामा काठको प्रयोग गरियो भने स्वास्थ्यलाई पनि राम्रो हुने र वातावरण पनि राम्रो स्वच्छ हुने जस्तो चाहिँ मलाई लाग्छ। विशेष गरेर त यो काठको भाँडामा प्रयोग गर्दै गर्दाखेरि हाम्रो स्वास्थ्य नै सबैभन्दा सहयोग पुग्छ जस्तो चाहिँ मलाई अनुभूति भइरहेछ। एकदम खुसी छु म। अब यो काठको पनि दारको भन्ने चाहिँ यो दार भन्ने काठ चाहिँ जाँदै उत्पादन नहुने, उत्पादन हुन पनि लामो समय लाग्ने र यो विशेष गरेर दारको ठेकीमा पानी खाँदा पनि, दुधमै राखेर खाँदा, घिउ राखेर खाँदा पनि तपाईँको अब दुधमै प्रयोग गर्दाखेरि हप्ता दिनसम्म पनि नबिग्रने र विशेष गरेर घिउ राख्दाखेरि पनि, घिउ राख्दा चाहिँ हजुरको यो 1-1.5 वर्षसम्म पनि यो चाहिँ ताजा नै र एकदमै राम्रो। अरूमा जस्तै कि अब यो सिसामा प्लास्टिकमा राख्दाखेरि एक हप्ता, एक महिना, 1.5 महिनामा त्यसमा चाहिँ ह्रास आउँछ अथवा त्यसको चाहिँ पोषक तत्त्व घट्छ भने दारको काठको सामानमा राख्दा 1 वर्ष 1.5 वर्ष राख्दा पनि कुनै पनि असर नपर्ने चाहिँ पुराना बुवाहरूले चाहिँ मलाई भन्नुहुन्थ्यो। हुन पनि त्यही नै होला। पर्यटन तथा उद्योग कार्यालयले जुन खालको सम्मान कार्यक्रम गर्नुभयो उहाँहरूले, त्यो चाहिँ म जस्तै थुप्रै लुकेर रहनु भएको जुन चाहिँ सिपमा एकदम अग्रस्थानमा हुनुहुन्छ उहाँहरूलाई आगामी वर्षहरूमा मलाई जस्तै सम्मान गरेर थप हौसला बढाइदिनु भयो भने सबै श्रम र सबै सिपप्रति सम्मान हुन्छ जस्तो लाग्छ मलाई।
मेरो नाम रोजिना श्रेष्ठ, गोर्खा नगरपालिका छ, VIP टोल, गोर्खा। सम्मान पाउँदा धेरै खुसी लागिरहेको छ। मैले गरेको कामको यति समयपछि सम्मान पाउँदा मलाई धेरै खुसी लागिरहेको छ।
सानो उद्योगलाई कसरी जोगाउने, कसरी उनीहरूलाई चाहिँ इन्क्रिज गर्ने भन्ने बाटोमा राज्य लागेको जस्तो मलाई लाग्दैन। हाम्रो यो उद्योग कार्यालय छ, पर्यटन तथा उद्योग कार्यालय, यो नाम र काम पनि कता नमिले जस्तो कि हामी बेला बेलामा कुरा गर्छौँ। चुङडुम्रीको त्यो सिँढी बाटोहरू बनाउनलाई उहाँलाई जिम्मा दिएछ। जम्मा कर्मचारी छ 2 जना 3 जना, अनि एउटा प्राविधिक हुनुहुन्छ, त्यही पनि प्रदेशले त्यो म्यादै थपेको छैन, त्यस्तो अवस्था छ क्या। त्यसले गर्दाखेरि यो राज्यको पोलिसी हेर्दा यो देशमा उद्योग धन्दाहरू खोल्ने सोचै देखिँदिनँ मैले चाहिँ। अब यहाँ हाम्रो उद्योगीहरूले विभिन्न कठिनाइको बावजुद पनि उद्योगहरू सञ्चालन गरिराख्नु भएको छ। हाम्रो उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यूले पनि धेरै कुरा राख्नुभयो, यहाँ धेरै सुझावहरू आइरहेको छ। अब म यहाँ जिल्ला समन्वय समितिको प्रमुख हैसियतले के भन्न चाहन्छु भने यहाँहरूले जति सुझावहरू यहाँ आइरहेको छ यो उद्योग स्थापना गर्ने, यसलाई सुचारू गर्ने, यसको बारेमा चाहिँ म पनि अब समन्वयात्मक हिसाब किताबबाट पालिका, प्रदेश, सङ्घमा चाहिँ हामीले पनि समन्वय गर्ने नै हो। त्यसको लागि चाहिँ म यहाँहरूसँग प्रतिबद्धता व्यक्त गर्दछु। र मलाई एउटा थोरै एउटा अनुभूति भनौँ न, अनि हाम्रो समाजको चेतना पनि त्यस्तो त्यस्तै छ कि अब यो हाम्रो वातावरण सबै प्लास्टिकमय भइसक्यो। हामी जहाँ जाँदा पनि प्लास्टिक, घरबाट निस्किँदेखिको जता नै प्लास्टिकै मात्रै देख्छौँ। अब यो प्लास्टिकले चाहिँ प्रदूषण भयो भन्छौँ, सबैजना भाषण गर्छन्, तर यसलाई न्यूनीकरण गर्ने उपाय चाहिँ यो राज्यको पनि छैन, हामी समाजको पनि छैन कि। हामी पहिला सुरुमा मैले चाल पाउँदा भनौँ न, गाई भैँसीको दुध दुहुनको लागि चाहिँ त्यो बाँसको गप्प अथवा काठकै बाल्टी जस्तोमा दुहुने गर्थ्यौँ। आजभोलि चाहिँ के आयो त भन्दा कि प्लास्टिकमा प्लास्टिकको भाँडा, कि भने एल्युमिनियमको भाँडा क्या, जुन चाहिँ हाम्रो स्वास्थ्यको लागि चाहिँ हानिकारक छ। फेरि गाउँमा त्यो पहिलाको पुरानो बाँसको गप्प देखायो भने त्यसलाई चाहिँ हेला गर्छौँ क्या हामी। हाम्रो समाजको आँखा त्यस्तो छ क्या, हाम्रो दिपकजीले बिक्री भएन भन्नुहुन्छ नि त्यो सामानहरू, यो चाहिँ स्वास्थ्यवर्धक छ भनेर हाम्रो चेतना त भएर हो कि नभएर हो पनि त्यहाँ किन्न कोही जाँदैन। मैले धेरै ठाउँमा अलिअलि गाई भैँसी पाल्नेले पनि त्यो मोही पार्ने काम चाहिँ त्यो एल्युमिनियमको भाँडामा गरिराखेको देखेको छु क्या मैले। त्यस कारणले गर्दाखेरि अब यस्तो यस्तो परम्परागत उद्योगहरूलाई चाहिँ राज्यले प्रमोट गर्नको लागि अनुदान पनि दिन पर्थ्यो होला होइन, पालिकाहरूले पनि प्रदेशले पनि, तर त्यतापट्टि चाहिँ राज्य त्यता लागेको मैले देख्दिनँ। त्यस कारणले अब यसमा चाहिँ म पनि यो सबै पालिका प्रदेशमा अब सङ्घमा पनि सकेसम्म मैले जहाँ जहाँ भेट्छु त्यहाँ चाहिँ आफ्नो कुरो राख्ने र एउटा यो समन्वयको हिसाब किताबबाट यो जिल्ला समन्वय गोर्खाको तर्फबाट यस्ता सुझावहरू चाहिँ म पठाउने प्रतिबद्धता व्यक्त गर्दै म यहाँसँग बिदा हुन्छु। हस्, नमस्कार।
धन्यवाद प्रमुख अतिथिज्यूलाई। अब हामी कार्यक्रमको अन्तिममा छौँ। पर्यटन तथा उद्योग कार्यालयले आयोजना गरेको यस कार्यक्रममा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सरकारी कार्यालय, निजी क्षेत्र, उद्योग वाणिज्य सङ्घ, चेम्बर अफ कमर्स लगायत लघु अथवा उद्यम महिला जसले आफ्नो संस्थाबाट प्रतिनिधित्व जनाइदिनु भयो, सम्मानित हुने व्यक्तित्व उपस्थित सबैमा धन्यवाद ज्ञापन गर्दै कार्यक्रम सञ्चालनको बिचमा पोर्टफोलियोमा अथवा केही तलमाथि भएको भए क्षमा याचना माग्दै आजको यस कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिनु हुन यस कार्यक्रमका अध्यक्षज्यू उद्योग तथा पर्यटन कार्यालयका कार्यालय प्रमुखज्यूलाई अनुरोध गर्दै म पनि बिदा हुन्छु। धन्यवाद।
आजको दसौँ राष्ट्रिय उद्योग दिवस कार्यक्रमका प्रमुख अतिथि जिल्ला समन्वय प्रमुखज्यू, विशिष्ट अतिथि जिल्ला समन्वय उपप्रमुखज्यू, अतिथि जिल्ला समन्वय अधिकारीज्यू, उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, च्याम्बर अफ कमर्सका अध्यक्ष एवं उपाध्यक्षज्यू, उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्षज्यू, वडा अध्यक्षज्यूहरू, कार्यालय प्रमुखज्यूहरू, उद्योगी व्यवसायीहरू लगायत यहाँ उपस्थित सम्पूर्ण कर्मचारी साथीहरू र सम्पूर्ण महानुभावहरूमा चाहिँ म हार्दिक नमस्कार गर्न चाहन्छु। र आजको यस कार्यक्रममा सम्मानित हुने चारैजना उद्यमीहरूलाई चाहिँ म हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्न चाहन्छु। पर्यटन तथा उद्योग कार्यालय तथा मेरो व्यक्तिगत तर्फबाट उद्योग चाहिँ अवश्य पनि अर्थतन्त्रको चाहिँ एकदम मेरुदण्डको रूपमा रहेको छ र उद्योग क्षेत्रको विकास मार्फत मात्र आर्थिक वृद्धि हासिल गर्न सकिने रहेको हुँदा तथा उद्योग क्षेत्रको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नु चाहिँ आवश्यक रहेको छ। राज्यले अर्थतन्त्रको विकासको लागि तीन खम्बे नीति सहकारी क्षेत्र, सार्वजनिक क्षेत्र र निजी क्षेत्रको चाहिँ सहभागिता र विकासबाट चाहिँ अर्थतन्त्र विकास गर्ने चाहिँ लक्ष्य रहेको छ। आज हामीले उद्योग दिवसको अवसरमा घरेलु तथा साना उद्यमीहरूलाई चाहिँ सम्मान गर्न पाएका छौँ। यसमा म एकदम खुसी लागेको छ। गोर्खा जिल्लामा ठुला उद्योगभन्दा पनि साना घरेलु तथा साना उद्योगको चाहिँ योगदान अतुलनीय रहेको छ। क्षेत्र चाहिँ अन्य क्षेत्रभन्दा चाहिँ आत्मनिर्भर भएको चाहिँ मैले महसुस गरेको छु। का उत्पादनहरू प्रवर्धन गर्ने हेतुले पर्यटन तथा उद्योग कार्यालयको सानो कोसिस मार्फत चाहिँ अघि म्याडमले भनिसक्नुभयो, कोसेली घरको स्थापना सञ्चालन गर्न, कोसेली घरको सञ्चालनबाट चाहिँ यो साना घरेलु तथा साना उद्योगको उत्पादनहरू चाहिँ बजारीकरणमा चाहिँ उल्लेखनीय भूमिका खेलेको चाहिँ मैले महसुस गरेको छु। कोसेली घर यो गोर्खा जिल्लाको गोर्खा बजारमा अवस्थित रहेको छ। यो चाहिँ पर्यटकीय हब यो केन्द्रमा नै अवस्थित भएको हुँदा चाहिँ उत्पादनहरू चाहिँ बजारीकरणमा चाहिँ सहयोग मिलेको छ भन्ने म आशावादी भएको छु। राज्यले उद्यमशील संस्कृतिको संरक्षण सम्वर्धन गर्न चाहिँ लागिरहेको छ र आजको यस कार्यक्रममा चाहिँ हामीले उद्यमीहरू सम्मान गरेका छौँ। यो चाहिँ हाम्रो सिम्बोलिक अर्थ मात्र राख्छ। यसले हाम्रो चाहिँ स्रोत साधनको सीमितताका बावजुद चाहिँ हामीले यस कार्यक्रम चाहिँ सञ्चालन गर्नुपर्ने हाम्रो बाध्यता रहेको छ। हामीले उहाँहरूको सम्मानले चाहिँ अन्य व्यवसायी उद्योगीहरूलाई आफ्नो उद्योग व्यवसायको चाहिँ विकास प्रवर्धन गर्न चाहिँ ऊर्जा उत्प्रेरणा मिल्नेछ भन्ने चाहिँ हामीले आशा राखेका छौँ। राज्यले अनुदान प्रयोग गरेर चाहिँ एउटा राज्यको उपस्थिति महसुस गर्न चाहिँ सक्ने गरी बजेटको व्यवस्था गर्नुपर्छ भन्ने लाग्दछ। र आजको यस कार्यक्रममा चाहिँ हाम्रो छोटो समय निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू लगायत सम्पूर्ण उद्योगिक व्यवसायहरूमा चाहिँ म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यस हल उपलब्ध गराएर सहयोग गरिदिनु हुने समन्वय प्रमुखज्यूप्रति पनि हार्दिक आभार व्यक्त गर्दै उद्यमशील संस्कृति मार्फत चाहिँ गोर्खा जिल्लाको उद्योग व्यवसाय चाहिँ प्रवर्धन होस् भन्ने आशा राख्दै सबै क्षेत्रको साथ सहयोग मिल्नेछ भन्ने आशा राख्दै यस कार्यक्रम समापन भएको घोषणा गर्दछु।